अमेरिकाको जुरी भएको यो दुबईको कम्पनीले हामीलाई चाहिँ अवार्ड फेब्रुअरी 29मा Global Architects and Builder Award भन्छ, 2020 Dubai edition.
अवार्ड। Okay,
खास भूकम्प प्रतिरोधक भनेर तपाईँको डिजाइनमै त्यो भइसकेको हुन्छ होइन।
हुन्छ,
टेक्निसियन भाइले के गर्छ भने त्यो लाइटली हेरिदिन्छ। So these are the weak points.
light
किनभने तपाईँको जुनै चिजमा जस्तो हाम्रो हात अब इन्जिनियरले भनेको कुरा नसुनिदिने, कहिलेकाहीँ तपाईँको मिस्त्रीले भनेको कुरा सुनिदिने।
हो,
जाडो महिनामा तपाईँको हिटर बाल्नु पर्दैन, गर्मी महिनामा तपाईँ पङ्खा बाल्नु पर्दैन। भनेको मतलब it's giving back to the nature नि। नेपालको सबभन्दा ठुल्ठुलो बिल्डिङ पनि मैले बनाएँ। पछि पो तपाईँको यो अपार्टमेन्ट हाउसिङ आयो, त्यो बेलामा पनि मलाई एप्रोच भएको थियो। त मापदण्डहरू हुन्छ कि जस्तो अब तपाईँको स्टिरप बाँध्दाखेरि डन्डीको त्यो जुन हामी बिममा बाँध्छौँ नि, त्यसको चाहिँ तपाईँको त्यो एलडी भन्छ, त्यो डेभलपमेन्ट चाहिँ तपाईँको त्यो एउटा सर्टन हुनुपर्छ कि त्यो it should be properly hooked.
हो, Yes
So at times of तपाईँको त्यो मुभमेन्ट होइन, when big earthquakes occur and all that, so it doesn't give away के।
यस। यो बहसमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हामी आज यस्तो व्यक्तित्वसँग छलफलमा छौँ जसको पृष्ठभूमि इन्जिनियरिङ छ र अहिले बिल्डिङ निर्माणको क्षेत्रमा आफ्नो एउटा लामो अनुभव हुनुभएको व्यक्तित्व हुनुहुन्छ तपाईँ। निर्माण मिडिया यही क्षेत्रमा अनुसन्धान गर्दै आइरहेको छ। सर, तपाईँको आफ्नो एजुकेसनको ब्याकग्राउन्ड भनिदिनुहोस् न, कसरी तपाईँ इन्जिनियर बन्नुभयो र अहिले कन्स्ट्रक्सन सेक्टरमा कसरी आफू आउनुभयो?
सर्वप्रथम त म पहिला सेन्ट जेभियर्समा स्कुलमा पढेँ क्लास 5सम्म। अनि त्यसपछि फेरि बोनानी कन्ठ स्कुल गएँ फर्स्ट ब्याच। हामीले चाहिँ 1972मा स्कुलमा एनरोल भयौँ। अनि 36 साल यानि कि 1980मा हामी पास आउट एसएलसी दियौँ।
एसएलसी दिनुभयो। ए
त्यसले गर्दाखेरि त्यहाँ त्यो पनि भनौँ न I miss that portal, त्यो पनि त्यो जाँदा जाँदा ठिक भइसक्यो, त्यो पनि गयो।
त्यो पनि रोकियो। स्टप।
आफ्नो आफ्नो लेखेको कुरो हुँदो रहेछ होइन। त्यसपछि अनि त्यहाँबाट कहाँ कहाँबाट त्यो इस्ट जर्मनी चाहिँ रसियाको अन्तर पर्ने इस्ट ब्लक, जर्मनी इस्ट ब्लकमा भयो।
हो
बुवाहरूको भनाइ चाहिँ अमेरिकासँग गयो भने अलिक केटो है त्यहाँ तपाईँको बरालिन्छ है, कम्युनिस्ट कन्ट्रीमा गएर चाहिँ अलिक स्ट्रिक्ट हुन्छ भन्ने बुवाहरूको सोचाइ है।
भन्ने भयो।
अब त्यो सोचाइ कि अब फेरि अनि इस्ट जर्मनी जाँदा फेरि के भने ल्याङ्ग्वेज यहाँ पढेको हुनाले
जर्मनको एकीकरण भइसकेको थिएन,
थिएन कहाँ। म फर्किने बेलामा एकीकरण भएको 89मा। म 89मा फर्केँ जुन जुलाईमा, सेप्टेम्बरमा चाहिँ त्यो पर्खाल भएको चाहिँ, अनि त्यसपछि दुई चाहिँ युनिफाइड भयो।
दुई जर्मनको एकीकरण। तपाईँ जर्मनीमा के पढ्नुभयो त्यो बेला?
मैले जर्मनीमा तपाईँको यो सिभिल इन्जिनियरिङमा पनि तपाईँको होक बाउ भन्ने सब्जेक्ट हुन्छ। होक बाउ भने अग्ला अग्ला घरहरू।
अग्ला घरहरू कसरी संरचना गरिन्छन् भन्ने विषय तपाईँको पढाइको विषय, त्यसलाई जर्मनी भाषामा के भनियो?
मेरो पढाइ थियो होक बाउ।
हुकवा हो। नेपालीमा ठ्याक्कै शब्द दिँदा
अब अग्ला अग्ला घर भन्नु अहिले अब देखियो नि, अग्ला ठुला भवन ठुला भवन निर्माण।
भवन निर्माण भन्ने बुझ्दा हुन्छ, ठुला भवन निर्माण। तपाईँले त्यहाँबाट सिकेर आएपछि त्यसलाई आजको जीवनसँग एप्लाई गर्दै नै हुनुहुन्छ। यसलाई विकासको क्रमसँगै जाउँ। तपाईँ जर्मनीबाट फर्केपछि नेपालमा के गर्नुभयो सुरुमा?
सुरुमा त म तपाईँको पहिला एउटा चाहिँ कन्सल्टेन्सी थियो। मेरो बुवाको एकजना चाहिँ त्यो बुवा चाहिँ गृह सचिव पनि भइसक्यो थियो क्या त्यो बेलामा।
हजुर
अनि एकजना चाहिँ बुवाले धेरै मान्छेहरूलाई चाहिँ तपाईँको उ गर्ने कि सपोर्ट गर्ने यताउति गर्ने होइन।
हजुर,
47 साल 46 सालको फेरि आन्दोलनको बेला है, उरी चल्यो।
हुरी चलो
अब त्यहाँ तपाईँको फेरि कस्तो चाहिँ कुरो भने त्यहाँ चाहिँ तपाईँको यसो गएको, अब हामी त जर्मनी पढेर आयो तपाईँको अब होइन सबै यो इन्डियन किताब हुन्छ नि, यो इन्डियन नर्म्स अनुसार त्यसलाई चाहिँ म त्यो उ गर्थेँ, ट्रान्सलेट गर्ने जस्तो हिसाब गर्दै थिएँ।
हिन्दीमा
त्यहाँ फेरि काम गर्ने चाहिँ तपाईँको हाम्रो हिसिला एमजी, अर्को चाहिँ तपाईँको मैले बिर्सेँ उहाँको नाम, गिरिजा श्रेष्ठ भयो अरे, दुईजना आर्किटेक्टहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब अफिस सिधाएर पार्ट टाइम गर्नुहुन्थ्यो नि है।
यस
अब म चाहिँ 4 बजी निस्किने, उहाँहरू चाहिँ 3:30 बजीतिर आउनुहुन्थ्यो। उहाँहरू चाहिँ 24 घन्टा रेडियो सुन्ने, अब राजनीतिमा लाग्यो उहाँहरू है हुनु होइन, त्यस्तो थियो। जस्तो अब मिनमाधुजी भाटभटेनी सुपर मार्केट, उहाँको बिल्डिङ मैले 2062 सालमा बनाएको, that big building. 2062 हो कि 61 असारमा हामीले त्यो सुरु गऱ्यौँ। अनि त्यो दरमियान American embassy was also coming up.
यस
तर फेरि कस्तो हुँदो रहेछ भने अमेरिकनहरू त अब तपाईँको मैले जर्मनी देखाएको चिज इम्प्लिमेन्टेसन हुने, पहिला चाहिँ तपाईँको मेटेरियल म्यान मेसिन होइन, पहिला मेसिन मोबिलाइज हुने, मेसिन आएको छ आएको छ, 6 महिना भइसक्यो के गरे के गरे है, थाहा नै छैन, खालि मेसिनै खडा भएको छ।
हो
अनि त्यहाँ संसारभरि फेरि अमेरिकनको चलन के छ भन्दाखेरि wherever American embassy or American related buildings are made, it's all been made by the Turkish. अनि हाम्रो मिनबहादुरजी चाहिँ कस्तो मान्छे पनि तपाईँको उहाँलाई एकदम छिटो चाहिन्छ काम। अनि फेरि एउटाले के भन्दैछ भने सासा कानमा, हेर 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 साथी, तिमीले बिल्डिङ बनायो भने चाहिँ असार महिनामा सुरु गर, किनभने असारमा त्यो क्युरिङ पुग्छ नि त, सो that त्यो स्ट्रक्चर is sound, पानी हालिदिनु होइन, पानी प्रशस्त हुन्छ भनेर उहाँले चाहिँ त्यो असार 15मा हेर्नु फेरि त्यो 62को असार 15मा त्यसको पानी पऱ्यो।
या structure sound हुन्छ, पानी हाल्नु पर्छ।
अब उहाँलाई त फेरि डे टु डे रिपोर्ट दिनको 3 चोटि आउने है। उहाँलाई त फेरि त्यो एकदम रिजल्ट ओरिएन्टेड मान्छे, गजबको मान्छे उहाँ पनि। हेर्नुहोस्, विदिन तपाईँको 6 महिना तपाईँको त्यो बिल्डिङ 13,000 स्क्वायर फिटको बिल्डिङ मैले सिधाइदिएँ। त्यो बिल्डिङ 5 तलामा
हार्मोनीको अहिलेको मेजर बिल्डिङ।
मेजर बिल्डिङ 5 महिना तपाईँको डबल सेट फर्मा हालिदिने, फटाफट गरिदिने। अब त्यो बेला र अहिले चाहिँ तपाईँको यो थियो 52 सालको, यो 62 साल अलिकति तपाईँको मेकानाइज भइसकेको थियो।
आफ्नो
18 घन्टा काम गरिदिने होइन, राति राति। अब तपाईँको त्यो
तपाईँले नेपालको यसलाई भन्छ गगनचुम्बी भवनहरू भनिदिउँ न, बिग हाउस होइन, ठुला बिल्डिङहरू, ठुला भवनहरू बनाइरहँदा त्यो भूकम्प प्रतिरोधीको हिसाबले, त्यो प्रतिरोधात्मक क्षमताको हिसाबले हामीले एस्योर गर्ने तरिकाले नै विधि अप्नाएर बनायौँ।
हजुर अब त्यो अफकोर्स
के के सूत्रहरू जस्तो कस्तो फर्मुला, कस्तो विधि अप्नाउनु भयो?
खास भूकम्प प्रतिरोधक भनेर तपाईँको डिजाइनमै त्यो भइसकेको हुन्छ होइन।
हुन्छ।
जस्तो तपाईँको कुनै बिल्डिङ तपाईँले डिजाइन गर्नुभन्दा अगाडि सबभन्दा पहिला तपाईँको भुइँको क्यापेसिटी कति छ होइन, एक नम्बर कुरा त्यहाँबाट सुरु हुन्छ।
हो।
हजुर, माटो त्यो होइन, त्यसबाट आयो, त्यसले अब कस्तो फाउन्डेसन माग्छ त्यो अनुसार डिजाइन भइहाल्छ।
भइहाल्छ।
दुई नम्बर कुरा भने तपाईँको बिल्डिङको आफ्नो डेड लोड भन्छ, जस्तो कङ्क्रिटको आफ्नो लोड हुन्छ होइन, RCC यति हुन्छ। त्यसपछि तपाईँको कस्तो प्रकारको बिल्डिङ हो, स्कुल हो या तपाईँको मैले भने जस्तो पार्क हाउस हो कि होइन, अथवा तपाईँको कम्युनिटी बिल्डिङ हो कि स्कुल बिल्डिङ भयो भने you have to be specially careful because small childrens are going be there होइन।
हो कि हो हो, गुड गुड।
अनि त्यो सबै कुरा हुन्छ, त्यो लोड भयो होइन, त्यो एक्सप्लोड भयो।
जस्तो नेपालको इन्जिनियरिङ सेक्टरमा र बिल्डिङ कन्स्ट्रक्सनको सेक्टरमा तपाईँले सुझाव दिनु पर्दाखेरि बिल्डिङ कन्ट्र्याक्टरहरूलाई तपाईँले यो कुरामा ध्यान दिनुहोस् है, यस्ता बिल्डिङ बनाउँदा भन्नुपर्दाखेरि 1 2 3 4 के होला, त्यस्तो कुराहरू भनिदिनुहोस् न।
सबभन्दा पहिला त मापदण्डहरू हुन्छ कि, जस्तो अब तपाईँको स्टिरप बाँध्दाखेरि डन्डीको त्यो जुन हामी बिममा बाँध्छौँ नि, त्यसको चाहिँ तपाईँको त्यो LD भन्छ, त्यो डेभलपमेन्ट चाहिँ तपाईँको त्यो एउटा सर्टन हुनुपर्छ कि त्यो it should be properly hooked.
मापदण्ड। हो, Yes.
So at times of तपाईँको त्यो मुभमेन्ट होइन, when big earthquakes occur and all that, so it doesn't give away कि।
यस।
र अर्को कुरा चाहिँ तपाईँको सामान्य कुरा कि मैले फिगर आउट गरेको थिएँ तपाईँको, एउटा कुरा तपाईँले यो गर्नुभयो, तपाईँको भगवान्को कृपाले बनाएका बिल्डिङहरू चाहिँ तपाईँको यो भुइँचालोमा तपाईँको फिक्क पनि भएन, not a single तपाईँको हेयरलाइन क्र्याक है।
हजुर, आजसम्म। ओ my
I'm so proud. र त्यो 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 अहिले तपाईँले फेरि दोस्रो चरण भन्छु, भेरी सिम्पल कि जस्तो तपाईँको हाम्रो कलम हुन्छ क्या, पिलर आउँछ, पिलर आएपछि तपाईँको त्यहाँ चाहिँ तपाईँको हाम्रो बिमहरू दौडाएको हुन्छन् होइन, these are the members who take the load.
Yes.
अनि त्यो बिम र तपाईँको अहिलेको तपाईँको मापदण्ड अनुसार बिमहरू ठुल्ठुला हुन्छन् होइन, यो भूकम्पीय हिसाबले तपाईँको होइन, हरेक हिसाबले।
हो हो
अनि त्यो तिनीहरूको जुन जोइनरी हुन्छ नि, त्यो जोइनरीमा तपाईँको सामान्य खेल के एउटा तपाईँको त्यो स्टप हालिदिने कि त्यसलाई बान्ने जुन हुन्छ नि त्यो ठाडो गएको डन्डी, किनभने उताबाट डन्डी आउँछ यताबाट डन्डी आउँछ, त्यो जटिलताले गर्दा काम गर्ने मान्छे अथवा त्यहाँ काम गर्ने टेक्निसियन भाइले के गर्छ भने त्यो लाइटली हेरिदिन्छ।
हो, सामान्य यस। हो,
So these are the weak points.
light यस।
किनभने तपाईँको जुनै चिजमा जस्तो हाम्रो हातको जोर्नी त भल्नरेबल होइन, at times of movement these points are very very vulnerable कि यो पोइन्टहरूमा तपाईँको दुई चार सामान्य कुरा त्यो अलिकति तपाईँको 10 मिनट लाग्ला त्यो रिङ हालिदिनु पऱ्यो कि, त्यो रिङ हुन्न।
यो जोड दियो नि त, जोड दियो। yes यस।
मैले धेरै बिल्डिङहरू याद गरेँ तपाईँको त्यो रिङै नभएको हुनाले त्यो तपाईँको छुट्टै थियो।
ए, त्यो जोइनिङमा
पिलरमा हालेको छ तपाईँको M35 होइन, उसको चाहिँ तपाईँको यो बेरिङ क्यापासिटी भनौँ, स्ट्रेङ्थ अफ the concrete.
बियरिङ क्यापासिटी।
अब बिम हाल्छ तपाईँको अर्को होइन, त्यो डिजाइनमा त्यस्तो हाल्छ, तर त्यो भागमा चाहिँ सकेसम्म त्यही चिज परोस् न, 35 नम्बरको कङ्क्रिट परोस् न, अब स्ल्याब छ तपाईँको फेरि अर्को, त्यस्तो हुन्छ कि।
यस।
यी सब कारणले गर्दाखेरि सानो सानो कुराहरू हुन्। र तपाईँको अब यो मिक्सिङ गर्दाखेरि पनि तपाईँको अब कसैले के भन्छ भने काम गर्न सजिलो हुन्छ, वर्केबिलिटीले गर्दाखेरि पानी बढी हालिदिने, सो that अब त्यो पछि मिलाउने मिस्त्री छ नि उसलाई तकलिफ नहुने।
हजुर, पऱ्यो भने भन्नु भयो।
अब यी कुराहरू अब इन्जिनियरले भनेको कुरा नसुनिदिने, कहिलेकाहीँ तपाईँको मिस्त्रीले भनेको कुरा सुनिदिने।
हो, हाउस बिल्डिङमा तपाईँले हामीका मिस्त्रीहरूको जनशक्तिको जुन अभाव छ नि त्यो पूर्ति छ, तपाईँहरूले पाउनुहुन्छ?
हजुर, गाह्रो छ, आफूले पनि ट्रेन गर्नुपर्ने सिचुएसन आउँछ। तर हामीले भनौँ न हुन्छ नि कोही कोही मान्छे हुने बिरुवाको चिल्लो पात भने जस्तो तपाईँको अब कोही मान्छे तपाईँको के हाम्रो कम्पनी जोइन गर्छ होइन, अब ऊ कुन स्टेजसम्म पुग्ने भन्ने कुरो त उसले आफूले लगाव देखाउनु पऱ्यो नि।
आफ्नो आफ्नो लगावले देखाउँछ। त पछिल्लोचोटि हाउस बिल्डिङमा नेपाली नै तपाईँहरूले पाउनु भएको छ मिस्त्रीहरू?
छ हामी त सकेसम्म नेपाली नै हो, यही हाम्रो त दाङसाङ
तपाईँ 20-25 वर्ष अगाडि तपाईँहरू ज्यामीको रूपमा नेपाली नपाएर विदेशी भारतीयहरू पाउनुहुन्थ्यो, अहिले पनि भारतीयहरू नै बढी बिल्डिङमा देखिन्छ नि।
पहिला भारतीय, पहिला त भारतीय हो, अहिले पनि भारतीयहरू छन्। जस्तो टाइल लाउनेहरूमा होइन भारतीय नै खोज्छौँ हामी, किनभने तपाईँको टाइल त बङ्गाली जस्तो लाउँदैन भन्छ, अब धाराको काम गर्ने तपाईँको ओडिसा मान्छे भन्छन्।
हो, किन? भनेपछि तपाईँले अहिले भर्खरै एउटा अवार्ड पाउनुभयो, जुन चाहिँ फेब्रुअरीमा पाउनुभयो, त्यो दुबईमा भएको थियो।
हजुर हजुर हजुर,
यो चाहिँ विश्वस्तरीय प्रतिस्पर्धा थियो।
ग्लोबल 25।
अग्लो भवन निर्माणको क्षमतालाई, अनुभवलाई हेरेर, विभिन्न क्वालिफिकेसनलाई हेरेर तिनीहरूले अवार्ड तपाईँलाई गरे।
हजुर हो हजुर हजुर।
भनिदिनुहोस् न, यो अवार्ड के को लागि पाउनुभयो, कसरी पाउनुभयो, किन पाउनुभयो, तपाईँलाई कसरी उनीहरूले जज गरेर दिए, यो अवार्ड के हो?
हजुर। हजुर, अनलाइनको जमाना छ होइन।
हजुर।
अब कुनै पनि तपाईँले व्यापार गर्दै हुनुहुन्छ र तपाईँको if you don't होइन लुक एट अल this भने चाहिँ अनर्थै हुन्छ यो होइन, नगरे व्यापार नगरे हुन्छ।
यस।
सबै चिज तपाईँको यो अहिले यो सब मिडिया होइन, यताउति यो अनलाइनबाट हुन्छ।
अनलाइनबाटै।
अनि मैले एक दिन चाहिँ मेरो एउटा साथीले मलाई भन्नुभयो यस्तो यस्तो छ दुबईमा, why don't you apply भनेर भने। अनि मैले त्यो अप्लाई ओके भनेर भने। अब बनाउँदा मैले ठुल्ठुलो बिल्डिङ धेरै बनाएको थिएँ होइन, तर अब त्यो त सबैले गर्छ, समथिङ स्पेसल भनेर मैले यो 2000 हाम्रो 72को भूकम्पमा एउटा चाहिँ मैले चिनी जानेकै मान्छेको घर थियो, अति राम्रो घर, मलाई त्यो घर चाहिँ बच्चादेखि नै मनपर्ने।
ओहो हो।
अनि त्यो घर चाहिँ तहसनहस भयो भैँचालमा, लाजिमपाटतिर, बालुवा महाराजगञ्जतिर।
त्यो घर लाजिमपाटमा थियो। हजुर।
त्यो तहसनहस भएपछि तपाईँको धेरै मान्छेहरूले चाहिँ उहाँलाई अब सुझाव त दिइहाल्छन् होइन, भत्काउनुपर्छ भन्ने भएछ। अनि मैले चाहिँ त्यो उहाँलाई चाहिँ भने यो कुनै हालतमा पनि भत्काउनु हुन्न, यस्तो बिल्डिङ भोलि जन्मिन्न होइन, यो त पुर्खाले पनि देख्नु पऱ्यो नि, पुरातात्विक हिसाबले यो भवन जसरी पनि जोगाउनुपर्छ र त्यो काम म गर्न सक्छु, म सक्षम छु भनेर उहाँलाई कन्भिन्स गरेपछि अनि उहाँ चाहिँ राजी हुनुभयो।
त्यो पुरानो पुरातात्विक भवन थियो।
त्यो घर चाहिँ रेट्रोफिट गरेँ होइन, त्यसलाई रिबिल्ड गरेँ, त्यसलाई चाहिँ तपाईँको ठाउँ ठाउँमा चाहिँ होइन, त्यसलाई चाहिँ अगाडि पनि एउटा स्ट्रक्चर बनाइयो।
जुन विषय तपाईँले जर्मनीमा पढ्नुभएको विषय पनि हो।
पढेको विषयमध्ये एउटा सब्जेक्ट हुन्थ्यो, 40-45वटा सब्जेक्टमध्ये एउटा अस्बा भन्ने सब्जेक्ट हुन्छ। अस्बा भन्ने चाहिँ यो रिबिल्ड गर्ने, त्यसमा प्रबलीकरण पनि पर्छ।
जर्मनीमा त्यतिखेरै आजभन्दा 30 वर्ष अगाडि नै प्रबलीकरण सिद्धान्त पढाइन्थ्यो।
थियो जस्तो बेलायततिर जानुहोस्, त्यहाँ सो मेनी ओल्ड हाउसेस, यो त हाम्रो चाहिँ तपाईँको इतिहास हो। फेरि मेरो अर्को सिद्धान्त के भन्छ कन्स्ट्रक्सन इन्जिनियरिङ भनेको तपाईँको you're only taking from the nature कि गिभ भन्ने त छैन।
कङ्क्रिट।
अब तपाईँको भनौँ न यो ठुला घरको कुरा गरौँ न एकछिनको लागि। अब ठुला घरमा तपाईँको ठुल्ठुला पर्खाल हुन्थे होइन, अब अहिलेको जमाना त्यत्रो पर्खाल बनाउनु त it's impossible. अब त्यो ठुलो घर तपाईँको एज सच जाडो महिनामा तपाईँको हिटर बाल्नु पर्दैन, गर्मी महिनामा तपाईँ पङ्खा चलाउनु पर्दैन। भनेको मतलब it's giving back to the nature नि।
अनि त्यो रेट्रोफिट गरेको भवन तपाईँले त्यो दुबईको प्रतिस्पर्धामा पेस गर्नुभयो।
मैले त्यो मलाई चाहिँ त्यो विषय चाख लाग्यो भने त मैले यहाँलाई भनेँ होइन, धेरै ठुल्ठुला बिल्डिङहरू बनाएँ होइन, गगनचुम्बी बिल्डिङ बनाएँ, नेपालको सबभन्दा ठुल्ठुलो बिल्डिङ पनि मैले बनाएँ।
हजुर।
पछि पो तपाईँको यो अपार्टमेन्ट हाउसिङ आयो, त्यो बेलामा पनि मलाई एप्रोच भएको थियो।
हाम्रो कन्स्ट्रक्सन कम्पनी रेट्रोफिटको लागि एउटा अब्बल कम्पनी हो।
हजुर, अब अब्बल त आफूलाई कसरी अब्बल भन्ने हो कि है, तर मैले चाहिँ तपाईँको
जे होस् त्यो अनुभव क्षमता हामीसँग छ।
र अब भएर त होला सायद तपाईँको अमेरिकाको जुरी भएको यो दुबईको कम्पनीले हामीलाई चाहिँ अवार्ड फेब्रुअरी 29मा global architects and builder award भन्छ 2020 दुबई एडिसन।
अवार्ड ओके।
यो प्रत्येक वर्ष हुने, यसको सुरुवात चाहिँ 19बाट भएको रहेछ। यो किन गर्यो भन्दाखेरि तपाईँको अब Dubai is a city of होइन ड्रिम्स, गजब दुबई जानुभयो होला होइन, एकदम चाहिँ तपाईँको upcoming city with lot of beautiful buildings of Burj Khalifa है।
यो
त्यो अब त्यो जाँदाखेरि तपाईँको एकदम चाहिँ तपाईँको यो दुबई त अब त्यो मरुभूमि हो नि, दुबईमा त तपाईँको बिस्तारै बिस्तारै तेल सकिँदैछ होइन।
हो।
अब उनीहरूलाई चाहिँ के छ भने त्यो रियल इस्टेटको त्यहाँको मान्छेले चाहिँ अब यो संसारभरिको मान्छेहरूलाई त्यहाँ ल्याएर अवार्ड गरेपछि तपाईँको अब हामीसँग त उनीहरूको चाहिँ तपाईँको भनौँ न भोलि हुनसक्छ, भोलि त्यस्तै केस होला दुबईमा, उसले मलाई बोलाउला, एउटा फोरम त भयो नि होइन।
बोलो भयो।
We are there, they organizers, उहाँहरूले हामीले अवार्ड दिनुभयो, त्यहाँ कतिजना पार्टिसिपेन्ट्सहरू भेट भयो, उनीहरूको कुरा उनीहरूले सुने बुझे होइन।
यो अवार्डप्रति तपाईँ गर्व गर्नुहुन्छ?
म एकदम गर्व गर्छु र मैले जुन
विश्वको कम्पिटिसनमध्ये तपाईँ सेलेक्टेड हुनुभयो।
सेलेक्ट भएँ।
Very good.
अनि मलाई चाहिँ त्यो अवार्ड थाम्ने बेला चाहिँ मलाई अलिक भावुकपन पनि भयो होइन। नेपाल है, त्रिपुरा कन्स्ट्रक्सन मिस्टर शाह है, इन्जिनियर मिस्टर शाह फ्रम नेपाल भन्दाखेरि मलाई आफ्नो नेपालप्रति बहुत बहुत ठुलो गर्व भयो होइन।
यस।
मैले जर्मनमा पढे पनि तपाईँको मेरो कर्मभूमि नै यो नेपाल हो, यहीँ हो होइन।
आफू जन्मेको पनि यही हो।
यो सबै कुरो सिकेर जानेर बुझेर होइन, यहीँ परीक्षण गरेर र यो चिज मैले त्यहाँ हालेपछि त्यहाँबाट चाहिँ मलाई तपाईँको एउटा तकमा दिएको हो।
दियो।
म चाहिँ समस्त नेपाली इन्जिनियर, आर्किटेक्ट, बिल्डर्सप्रति आभार छु र यो अवार्ड मेरो मात्र होइन, यो सबै नेपालको अवार्ड हो भन्ने ठानेको छु।
सहरीकरण जुन तरिकाले कङ्क्रिटाइजेसन भएको छ, यो सहरको विकासको घरहरूको जुन बिल्डिङ तपाईँले अघि भन्नुभयो, बेलायतमा पनि पुराना पुराना घरहरू अहिले पनि छन्। रेट्रोफिट गरेर अथवा प्रबलीकरण गरेर इको हाउसिङको कन्सेप्ट अन्तर्गत अथवा ग्रामीण तरिकाको घरहरू पनि बन्नुपर्छ भन्ने कुरामा तपाईँ सजेस्ट केही सुझाव दिन चाहनुहुन्छ?
जे चिज पनि हामी चाहिँ तपाईँको अब हेर्नुहोस् त, एकछिनको लागि अहिले पानी भएन भने के हुन्छ, भयावह हुन्न। हामी खालि तपाईँको नेचरबाट दोहन मात्रै गर्ने। अब इँटा बनाउनुहोस् त्यहीँ माटो पल्सो हुन्छ होइन, सिमेन्ट बनाउनुहोस् त्यही डाँडा डाँडा होइन, डोजर चलाउनुहुन्छ, तपाईँ क्लिङ्कर निकाल्नुहुन्छ, के के गर्नुहुन्छ होइन, बालुवा निकाल्नुहुन्छ, खोला दोहन गर्नुहुन्छ होइन।
नदी दोहन गर्नुहुन्छ।
यो सबै कुरा चाहिँ तपाईँको it's all taking from the nature कि। अब बेसिकली अब मेरो इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि तपाईँको we should give back to the nature छ। There are so many measures होइन, अब म तपाईँको यो प्यारिसमा एउटा चाहिँ हुँदैछ convention, I'm going to participate in that।
How can yes.
यो चाहिँ कस्तो भने you should give back to the nature के भनेको तपाईँको एनर्जी स्टोर गर्ने। जस्तो तपाईँको अघि मैले एउटा तपाईँलाई सानो गरेँ, त्यो हाम्रो गाउँ, त्यो गाउँघरतिरको त्यो ढुङ्गाको घर, माटोको घरमा के भन्छ भन्दाखेरि तपाईँको गर्मी महिनामा हजुरले कहिले पनि पङ्खा चलाउनु पर्दैन, जाडो महिना हिटर बाल्नु पर्दैन भनेको यो पङ्चरिङ the ओजोन भनेको अन्ततोगत्वा त तपाईँको ग्लोबल वार्मिङ होइन, अब यो सबै तपाईँको पोल्युसन, अब 7 million people die of तपाईँको pollution, 4 million people die maybe from तपाईँको साउन्ड पोल्युसन हो नि।
पर्दैन। हो हो, समस्या छ। pollution हो, साउन्ड पोल्युसन हो।
अब यो साउन्ड पोल्युसन कसरी कन्ट्रोल गर्ने होइन, जस्तो तपाईँको अब यो ग्रिन बिल्डिङ कसरी बनाउने, स्मार्ट बिल्डिङ कसरी बनाउने, त्यहाँ छ।
अबको सहरीकरणहरू पनि ग्रिन बिल्डिङतर्फ जाऊ अथवा स्मार्ट बिल्डिङतर्फ जाऊ, तपाईँ यसलाई कसरी मेथोडाइज गर्नुहुन्छ?
हजुर, जानुपर्छ, जानैपर्छ।
यो तरिकाले जाउँ भनेर तपाईँले भन्नु, सुझाव दिनु न।
हजुर, अब यो कस्तो छ भन्दाखेरि खालि हामी we are focusing on cement and cement and cement। Nepal चाहिँ तपाईँको सिमेन्टमा के आत्मनिर्भर भन्दा के बाटै सिमेन्टको बनाउने, त्यो टेबलै सिमेन्टको बनाउने, त्यो त भएन नि तपाईँको यो होइन।
भनिराख्नु भएको छ सिमेन्ट।
You should think about the nature also नि।
यस,
धेरै सेल्फिस पनि हुनुहुन्न नि तपाईँको होइन। तपाईँको अब यहाँ त मैले सुन्दैछु तपाईँको बाटो पनि सिमेन्टको बनाउने, मलाई चित्त नबुझेको कुरा भन्नु भने होइन, मैले
जे गर्छौँ प्रकृति बचाएर गरौँ।
बचाएर गरौँ एक्ज्याक्टली, बच्दैन हो।
प्रकृति बचेन भने हामी पनि बच्दैनौँ, किनकि हाम्रो डुङ्गा त प्रकृति हो नि, हामी बाँच्ने त धरतीमा हो नि।
हजुर हजुर, मेरो थिम यो, नितान्त मेरो थिम यो।
तपाईँको थिम यो हो। प्लिज। कन्ट्र्याक्टर माथि एउटा आरोप छ नेपालमा, विशेष गरी तपाईँ बिल्डिङ कन्ट्र्याक्टर, तपाईँलाई त्यो समस्या नहोला।
हजुर,
सडक पुल पुलिस लिएर कन्ट्र्याक्टरहरू चाहिँ आफ्नो सेल्फिसपन देखाइरहेका छन्। उनीहरू नाफाको लागि क्वालिटी मेन्टेन गर्दैनन्, सडकहरू चाँडो भत्किन्छ, पुलहरू चाँडो गतिलो बनाएको छैनन् भन्ने एउटा आरोप छ। सडकहरूको दुर्दशाको पछाडि पनि कन्ट्र्याक्टरलाई
अब 100 रुपियाँको काम तपाईँको 50 रुपियाँमा बनाउँछ। यो चिजको तपाईँको यो चिज हजुरको यो चिजको बनाउनलाई चाहिँ तपाईँलाई 3 रुपियाँको भनौँ न छाला, 2 रुपियाँको फलाम, 1 रुपियाँको के लाग्ला?
लाग्ला,
अन्ततोगत्वा यसको प्राइस एक रुपियाँ भनौँ होइन, तपाईँले 30 पैसामा यो बनाउँछु भनेर बन्छ? त्यो बनाउँछु भन्ने मान्छे पनि गल्ती जस्तो लाग्छ, जुन व्यक्तिले उहाँलाई चाहिँ त्यो बनाउन दिन्छ त्यो पनि गल्ती जस्तो लाग्छ मलाई।
बन्दैन, समस्या छ नि त्यहाँ।
समस्या त्यो छ।
ओके,
अब ट्याक्स पेयर्स मनी तपाईँको बाटो बनाएको छ हेर्नुहोस् होइन त, यो त तपाईँको होइन
लो कस्टमा लो क्वालिटी नै हुन्छ।
एकदम। साथीहरूलाई मेरो के अनुरोध छ भने तपाईँको होइन, घटेर किन काम लिने
यस, नलिउ बरु।
होइन, फाइदा काम गरेपछि फाइदा त हुनै पऱ्यो। नभए तपाईँको म यहाँ अफिसमा आएर 2 रुपियाँ कमाएन भने at the end of the day what's the bloody use होइन,
होइन, निजी क्षेत्रले आफ्नो मुनाफा खोज्नु ठुलो कुरा हुँदैन, तर त्यो मुनाफा बचाएर पनि त प्रकृतिलाई बचाउन सकिन्छ।
ठुलो कुरा होइन त्यो, कुनै पनि क्षेत्र सकिन्छ
कुरा यो हो, इथिक्स पनि बचाउन सकिन्छ।
कुरा यो एकदम यति चाहिँ गर्नु पऱ्यो।